हामी देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा,
हामी पनि त्यही पक्षमा हो।
तपाईँ मण्डलले तपाईँ देशको लोकतन्त्र कुरा गर्ने जवाफ दिनुहोस्। लोकतन्त्र
घर नुवाकोट हो। 31 जना मान्छे मरिसक्यो। राज्य सरकार के हेरेर बसिरहेको छ?
भने नि उहाँले के कहिले नागरिक समाजमा आउनुहुन्छ, कहिले हामी कम्युनिस्ट हौँ भन्नुहुन्छ, बारम्बार मिडियामा आउने, चर्चित हुने काम केही नगर्ने।
तपाईँको परिचय चाहिँ?
मेरो नाम गोविन्द पौडेल, सिन्धुली दुबोली नगरपालिका।
कुनै अभियन्ता हुन्छ कि?
अभियन्ता होइन, म सर्वसाधारण जनता हो र यो 1995देखि भोग्दै आएको कुरो हो। 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी नेपालमा स्थापना भएदेखि यो खिचडा गर्ने यस्तै व्यक्ति हुन्।
म नेपालको लागि नेपाली अभियन्ता हुँ। म श्यामबहादुर सापकोटा, घर मेरो नुवाकोट त्रिशुली टुप्चे, वार्ड नम्बर 2। हाल मेरो यहाँ काठमाडौँमा पनि छ। अहिलेसम्म लकडाउनको समयमा 31 जना मान्छे मरिसकेका छन्।